एकजना कसले बनाउनु जानुभयो भनेर भन्नुभयो थियो।
कसले? आमाले?
आमाले त हिजै भेट्नुभयो, हजुरबाले।
हजुरबा कहाँ हुनुहुन्थ्यो र?
गाउँबाट आउनु। गाउँबाट आउनु।
हजुरहरू गाउँबाट?
गाउँबाट, त्यही भएर ढिला भयो नि, नभए हिजै हुने हो।
कोठो ठुलै हुन्छ क्या यहाँको?
होइन, अर्कोमा राख्ने हो, यो सानो हुन्छ।
ए, सानो हुने भयो।
भरे हो।
उसले चाहिँ त्यस्तो नगर्नु नपर्ने भएपछि यहाँ बस्नुपर्छ पर्दैन भन्ने ल्याइदिनु पऱ्यो।
यस्तो मैले
अनि फेरि त्यस्तो नि जसरी यहाँ जुठो परेको छ अनि हाम्रो घरमा लान मिल्छ।
अब मेरो त घर बेटी कोठै हो, सबैको यो किरिया घर मात्रै हो। हामीको त घर कसको हुन्छ र यहाँ सबैको घर त हुँदैन।
सचिनको अन्त्येष्टि गरिसकेर हामी चाहिँ
सुन बस्ने कि जाने? यहीँ बस्ने होला।
सल्लाह गरेर जाम्ला भन्नु।
मेरो त
हामी चाहिँ सचिनको दाह संस्कार गरेर यता किरियापुत्री भवन चाहिँ 24 नम्बर रुम रहेछ। अनि 24 नम्बर रुममा चाहिँ किरियापुत्री जस्तो हजुरबा बस्दै हुनुहुन्छ। हामी यहाँनिर आइसकेका छौँ। सचिनको आज अन्त्येष्टि भएको छ। हामी 24 नम्बर रुममा चाहिँ कोही आउनु इच्छा भयो भने 24 नम्बर रुममा पशुपतिको किरियापुत्री भवनमा आउनुहोला भन्न चाहन्छु।
जानु।